यदि तिमीले यहाँनिर हेऱ्यौ भने मैले इआर लेखेको छु र यहाँ इएसटी लेखेको छु है। कुनै पनि क्वालिटी एडजेक्टिभमा इआर यदि हामी पछाडितर्फ थप्छौँ भनेदेखि त्यो वर्डको है भन्दा भन्ने हुन्छ र यो सबैभन्दा भन्ने हुन्छ है त। यसलाई सुपरलेटिभ डिग्री र यसलाई कम्प्यारेटिभ डिग्री भन्छ, यो विभिन्न तुलना गर्दाखेरि। अनि इआर जब हामी युज गर्दैनौँ मोरको युज गर्छौँ, जब इएसटी युज गर्दैनौँ मोस्टको युज गर्छौँ। यो कसरी गर्छौँ यसको बारेमा आज हामी सिक्नेछौँ। र एउटा इन्टेलिजेन्ट लेखेको छु मैले है, यसको लागि यतातिर इआर एड गरेर या इएसटी एड गरेर सुपरलेटिभ र कम्प्यारेटिभ डिग्री बनाउने या त यसलाई मोर मोस्ट युज गर्ने, यस्तो गरिन्छ भने किन गरिन्छ यो पनि मैले भन्नेछु तिमीहरूलाई है। अनि यहाँनिर छ ध्यान कम्पलसरी चाहिन्छ, कस्तो कन्डिसनमा चाहिन्छ यो पनि हामी सिक्नेछौँ। र यहाँनिर छ रेड, आरइडी रेड छ, यहाँनिर आरइडिइआर हुन्छ या आरइडिडिइआर हुन्छ यसको कम्प्यारेटिभ डिग्री। यसलाई हामी कन्सोनेन्ट लेटरलाई डबल बनाएर इआर एड गर्ने या त सिङ्गल बनाएर गर्ने, यस्ता मैले यसको बारेमा पनि भनेको छु। र यहाँनिर रनिङ भन्ने छ, रनिङ एउटा भर्ब हो है, रनबाट रनिङ बनाइएको छ। यो एन डबल बनाउने या एउटा सिङ्गल एन हुन्छ, यसको बारेमा पनि म भन्नेछु। यसको रिजनहरू पनि मैले चाहिँ भन्नेछु र आज हामीले यसको बारेमा सिक्नेछौँ एउटा डिटेलमा है त। अब सबैले यहाँ ध्यान दिनुपर्ने कुरा के हो त, ध्यान भनेको भन्दा हुन्छ है, स्मल भनेको सानो हुन्छ। एउटा यहाँ सेन्टेन्स नेपालीमा वाक्य छ, मेरो घर तिम्रो भन्दा सानो छ। पहिला हामी यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गऱ्यौँ भने यसले धेरै आइडिया हामीलाई प्रदान गर्छ। सो मैले यसलाई ट्रान्सलेट गर्दैछु है। अनि मेरो घर तिम्रो भन्दा सानो छ, अब सब्जेक्ट के हो त, मेरो घर, my house, my house is, मेरो घर छ, के छ त है। अनि यहाँ छ स्मल, सानो छ, मेरो घर के छ त, सानो छ हो। यो यति मात्रै लेख्छौँ भने अब यसलाई हामी दुईटालाई तुलना गर्दछौँ, तिम्रो घर र मेरो घरको जब तुलना गर्छौँ त्यो अवस्थामा स्मल मात्रै लेखेर हुँदैन, यसमा यो जो एडजेक्टिभ छ यसलाई है, यसलाई इआर थपेर अझ सानो छ बनाउन सकिन्छ। र लगत्तै यसपछि ध्यान, ध्यान भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ, ध्यानको युज गर्ने। अनि बल्ल अर्को जुनसँग हामी तुलना गर्छौँ त्यो नाउन राख्ने, your house. ल यसरी my house is smaller than your house है, मेरो घर तिम्रो भन्दा सानो छ, यसरी गर्न सकिन्छ। र अब हामी सुपरलेटिभ डिग्रीको युज गर्छौँ भनेदेखि सबै घरमध्ये तिम्रो घर सबैभन्दा ठुलो छ बनाउनु पर्यो भने जस्तै यहाँनिर लेख्ने your house is, तिम्रो घर छ, कस्तो छ त, सबैभन्दा ठुलो छ। अनि the biggest लेख्ने, यहाँनिर हेर्नु बिग भयो, अब यसमा फेरि अर्को जी थपिन्छ, यो किन थपिन्छ यसको बारेमा आज हामी भन्दैछौँ है त। यो सजिलो छ, यो ट्रान्सलेट हामी गर्न सक्छौँ। Your house is the biggest, अनि यसमा लेख्ने अल हाउसेज है, यहाँनिर जसैमा लेख्न सकिन्छ, सबै यहाँ केही धेरै घरहरू छन् है, अल हाउसेज भनेको यहाँ सबै घरहरू अथवा धेरै घर छन् र त्यो मध्येको सबैभन्दा ठुलो घर तिम्रो छ। यसरी यो सुपरलेटिभ युज गर्न सकिन्छ है। दुईटामा मात्रै कम्पेयर गर्नु पर्यो भने ध्यान र यस्तो कम्पेरिटिभ डिग्री युज गर्ने, धेरैमा दुई वा दुईभन्दा बढी, दुई वा होइन तिन वा तिनभन्दा बढी छ भनेदेखि अल या यसतिर प्लुरल नाउन राखेर हामी यसलाई सुपरलेटिभ डिग्री राखेर युज गर्न सक्दछौँ। यो तरिका धेरै तरिकाले राख्न सकिन्छ। यति भइहाल्यो। अब यहाँनिर हेरौँ है, यहाँनिर रेड छ, अनि रेडलाई रेडर या रेडर यस्तो बनाउने कुन हो, यो डबल डी हुन्छ या सिङ्गल डी हुन्छ, तिमीले अवश्य पनि थाहा पाएका छौ। यसमा यो राइट हुन्छ, यो इनकरेक्ट हुन्छ र यो करेक्ट हुन्छ है। किन हुन्छ भनेपछि यो सिबिसीको रुल हो है। सिबिसी, अब यहाँनिर हामी यता ब्याकबाट जाने हो सिबिसी हेर्नलाई। सिबिसी भनेको के, सी भनेको कन्सोनेन्ट लेटर, अनि भी भनेको भाउल लेटर, अनि फेरि सी कन्सोनेन्ट लेटर हो। जुन यस्तो एउटा स्ट्रक्चरमा जुन वर्ड फर्म भएको छ एडजेक्टिभ, त्यो कन्डिसनमा डबल बनाउनु पर्छ लास्टको लेटरलाई है। जस्तै सी भनेको के, कन्सोनेन्ट लेटर डी हो, भाउल भनेको ई हो र फेरि कन्सोनेन्ट छ र कन्सोनेन्ट लेटर भनेको आर हो। यस्तो कन्डिसनमा डबल डी बनाइएको छ है त। अब यसलाई पनि डबल टी बनाउने कि सिङ्गल टी बनाउने, अब यसलाई हेरौँ है। यो सी हो, हो, राइट। यो भी हो, भाउल हो, ए हो। अब सी हो, सी हो। अब यतिर मतलब भएन। ल, यो पनि सिभिसी को स्ट्रक्चरमा छ, त्यसो हुँदाखेरि डबल बनाउनु पर्छ। यो डबल टी is correct है। अब यहाँनिर हेरौँ है त, यसलाई डबल बनाउने या सिङ्गुलर बनाउने, जस्तै क्लिन भयो, अब क्लिनर बनाउने या त एउटा मात्र एन राख्ने। अब जाउँ है त, स्ट्रक्चर कसो छ, सी भयो, अनि यहाँनिर भी छ, ए भनेको अर्को भी छ, ई भनेको अनि सी छ। यहाँनिर दुईवटा भाउल आए है त। अब यो स्ट्रक्चर बन्छ? होइन, बन्दैन, किनभने यहाँनिर दुईवटा भाउल आए है। यस्तो दुईवटा भाउलमा बन्दैन, एउटा मात्र हुनुपर्थ्यो जब हुन्थ्यो यो स्ट्रक्चर हो। यस्तो अवस्थामा डबल अक्षर है हामी बनाउनु पर्छ है त। अब यसो छ यहाँनिर एउटा यहाँनिर इन्टेलिजेन्ट भन्ने के छ त, एउटा एडजेक्टिभ छ। यसलाई अब इन्टेलिजेन्टर बनाउने या इन्टेलिजेन्ट लिजेन्टेस्ट बनाउने, कसो बनाउने, अब यो चाहिँ हामीलाई गाह्रो छ हो। यो के हुन्छ भने यसमा तिमीले कम्पेयर गर्दैछौ भनेदेखि के गर्ने त, दुईवटा व्यक्ति या वस्तुलाई कम्पेयर गर्छौ, योभन्दा यो बुद्धिमान, अर्थात् दुईवटा मान्छे बिचमा योभन्दा यो बुद्धिमान छ, तिमी ऊभन्दा बुद्धिमान छौ भनेर बनाउनु पर्यो भने मोरको युज गर्ने। तिमी सबैभन्दा बुद्धिमान छौ भने मोस्टको युज गर्ने। किन भनेदेखि यो अवस्थामा इआर र इएसटीको युज गरिँदैन। यसमा के छ त, यसले एउटा हामी यहाँ हेर्नुपर्ने यसका टुक्राहरूलाई हेर्नुपर्छ। यो टुक्रा, यो वर्डलाई हामी टुक्र्याउन सक्छौँ, एउटा इन, एउटा टेल है, अनि जे है, अनि यो जेन्ट, एउटा जेन्ट अनि इन्टेल ली भनेर यस्ता इन्टेलिजेन्ट चारवटा टुक्राहरू छन्। यो टुक्रालाई भन्छ सिलेबल्स हो। यस्तो धेरै टुक्राहरू बन्छ, दुई वा दुईभन्दा बढी सिलेबल बन्छ भनेपछि दुईटासम्मलाई इआर थप्ने राखेर बनाउन सकिन्छ। चारवटा सिलेबल भने कदापि पनि इआर र इएसटीको युज नगर्ने, इन्टेलिजेन्ट हो, चारवटा टुक्रा भए अर्थात् चारवटा सिलेबल भए। यस्तो अवस्थामा सिलेबल केले छुट्याउँथे? भाउल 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 हो। यो विशेष त होइन, स्पेसली यस्तो जेनरली यस्तो खालको बन्दछ टुक्राहरू, त्यसलाई छुट्याउने काम गर्छ भाउलले। सबै कन्डिसनमा हुन्न, तर मोस्टली यस्तो हुन्छ भनेर मैले त तिमीलाई भनेको छु। यो तरिकाले बनाएको छु। धेरै टुक्रा भयो भने मोर र मोस्टको युज। र एउटा अर्को एडजेक्टिभ छ यहाँनिर, जस्तै सिम्पल भन्ने छ है त। सिम्पल भनेको छ, सिम्पलमा आर राख्ने कि के गर्ने त, यो त ई त यहीँ छँदैछ, आर राख्ने या इएसटी, ई छँदैछ एसटी राखेर चाहिँ सुपरलेटिभ बनाउने हो। यो बारेमा हामी थाहा पाउँ। यो त दुईवटा कतिवटा दुई छ त, यसको टुक्राहरू कतिवटा छन्, पहिला टुक्रामा जाऊँ है। यहाँनिर छ सिम्पल, हामी दुईवटा तरिकाले भन्छौँ सिम्पल, सिमलाई अलग पल, हामी यसो टुक्रा थपिहाल्छौँ त। दुईवटा टुक्रा भन्नु मतलब यसको सिलेबल दुईवटा छ हो, दुईवटा सिलेबल भएको यो एडजेक्टिभ हो। यसमा त ई आर र इएसटी थप्नु पर्ने हो, यसो हुँदैन है। कुनै कुनै वर्डहरू सिम्पलर भन्दाखेरि अलिक त असजिलो होइन, अलिकति भनौँ नमिलेको जस्तो फिल हुन्छ, सिम्पलेस्ट भनिँदैन। त्यसो हुँदाखेरि यसमा के त मोरको युज गर्ने, के गर्ने त मोर सिम्पल भन्दा सिम्पल, सामान्य होइन, सजिलो। अब यस्तो, अब मोस्ट एकदमै भनौँ सुपरलेटिभ होइन, मोस्ट सिम्पल, सबैभन्दा सजिलो, सबैभन्दा सामान्य, यसो बनाउन सकिन्छ। अब यहाँनिर एउटा ब्युटिफुल छ है, यसलाई यदि तपाईँले है तिमीहरूले के गर भने जस्तै यसलाई टुक्रा बनाऊँ त कति हुन्छ, एउटा बिउ भन्ने एउटा भयो, टी भन्ने एउटा भयो, एउटा फल भन्ने एउटा भयो, ब्युटिफुल है। तिनवटा के रहेछ त्यसको सिलेबल छ, तिनवटा सिलेबल छ हो। यहाँनिर जस्तै छ नि ए ई ए यु छ भने यो एउटै सिलेबल, जब जब कुनै भावल लेटरको ग्रुप आउँछ त्यो त्यस बेला यसले एउटा मात्र सिलेबल बनाउँछ। जस्तै बिउ भन्ने एउटा मात्रै भयो होइन, अनि यसरी टी एउटा, अनि फल एउटा क्या हो, ब्युटिफुल हो। यस्तो तिनवटा भयो, यसको सिलेबल तिनवटा भयो। त्यसो हुँदाखेरि मोर र मोस्टको युज गर्ने है यस्तो कन्डिसनमा। ल, अब यहाँनिर छ रनिङ है, तपाईँले यसलाई तिमीहरूले चाहिँ यसलाई भोलि गरेर ल्याउने, रनिङ एन सिङ्गल यो रिजन पनि लेख्ने है। अनि यसको ग्रोइङ डब्लु डबल एस singular admitted यस्तो छ। यो भर्बमा भी फोर र भी थ्री बनाउँदाखेरि है रेगुलर भर्बमा यस्तो बनाइन्छ भनेदेखि यो पनि थाहा पाउने है, यसलाई गरेर।